गाइजहरू यहाँको क्यू परापूर्व कालमा चाहिँ भगवानहरू यो जेरी गली फेमस फेमस गली चाहिँ यो रहेछ। ल फाइनली हामी चाहिँ रूपसे झर्नातिर आइपुग्यौँ।
शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा।
मार्फा घुम्न आउने मान्छेहरूको ड्रेसअप हेर है यहाँ गाइजहरू। यता हेर त है, मार्फा घुम्न आउनेको ड्रेसअप। यो जेरी गली फेमस फेमस गली चाहिँ यो रहेछ। यस्तो क्यू है गाइजहरू, यस्तो क्यू। आमामामा हेर्नुहोस् न। ल hello, good morning Marpha Mustang. Hello, good morning Marpha. सुनको रुख, सुनको रुख है गाइजहरू, सुनको रुख। कलरै यस्तो क्या, येल्लो पत्ता। मैले हरियो पत्ता मात्रै देखिरहेको थिएँ, यहाँ येल्लो देखियो। गुड मर्निङ मुक्तिनाथ। हामी भर्खरै मुक्तिनाथ अवतरण भएको अवस्था। यहाँको भ्यू, यहाँको नजारा हेर्नुहोस् गाइजहरू, यस्तो दामी छ। यो चाहिँ मुक्तिनाथबाट यहाँको क्यू अब लाइन उभिएर दिनुपर्ने। मलाई त चाँडो खामो। Good morning Muktinath. Now we are in, यहाँनिर छ यो के भन्छ घोडा। हस्, यहाँबाट पनि हिँड्नुपर्ने अवस्था हुन्छ भरे। ल हेर्नुहोस् त गाइसहरू, तर जाडो आमामामा यस्तो जाडो छ है। पूजाको सेट त उहाँ किन्यो, यहाँ पनि रहेछ टन्न।
लोटा कहाँ हुन्छ त उनीहरूले पूजा गर्ने कुनै जान्दैन उनीहरूको त अझै छ।
ल हामी चाहिँ ठ्याक्कै मुक्तिनाथको मेन द्वारमा आइपुगिसकेका छौँ। अब यहाँबाट हामी यो प्रवेशद्वारबाट ओम मुक्तिनाथ दर्शन दिई रक्षा गरून्। ओम ओम जय मुक्तिनाथ, जय मुक्तिनाथ ओम। ल मैले ढोगिसकेँ, अब मैले पाइलाहरू अगाडि बढाएँ। हेलो गाइजहरू, मैले चाहिँ अब मेरो लुक्स यस्तो बनाइसकेँ है जाडोले। अझ माथि छ क्या, यसरी जानुपर्ने अवस्था छ। मास्क पनि छुटेछ, के के छुटो छुटो गाडीमा। अन्तिममा आएर धन्न यो चाहिँ यहाँनिर रहेछ र। कस्तो राम्रो ठाउँहरू के, वा यो कसरी बनायो होला, कसरी बन्यो होला टाइपको है। तर यहाँनिर पहिले के भन्छ नि, परापूर्व कालमा चाहिँ भगवानहरूले पाइला टेकेको ठाउँहरू अरे क्या यो चाहिँ। तिनीहरूलाई नै उ गर्दै ल्याएर चाहिँ यसरी मन्दिर बनाएर पूजा गर्ने स्थल बनाएर बनाएको हो रे भन्छन् है। सो
फोन नो कन्ट्याक्ट
ए ऊ घोडा त माथिसम्म जाँदो रहेछ क्या।
उयो भएन नि त, उल्टो भयो कि तपाईँ उल्टो हिँड्नुभयो।
ल फाइनली कहाँबाट उल्टिए? ए यस्तो हालतमा आइपुगेको छ है। के गर्ने कसो गर्ने अलमल भयो।
सकेपछि लाइनमा बसे आठ धारामा नुहाइसकेपछिको अवस्था एकदम लाइनमा छौँ हामी। हाम्रो सानो पनि यहाँ हुनुहुन्छ। मेरो पूजाको लागि हामी लाइनमा छौँ। यस्तो छ लाइनको अवस्था।
मन्दिरको पनि दिनु।
मुक्तिनाथ दर्शनको लागि पार्किङ। मुक्तिनाथको दर्शन पश्चात चाहिँ यो दृश्य मैले यहाँ क्याप्चर गर्दैछु, हेर्नुहोला। उहाँहरू अझ पनि मान्छे यहाँको दर्शन यात्रीहरू आउने क्रम जारी नै छ। यो सायद उनीहरू भित्रमा राति बेलुकासम्म यतिकै होला।
हस् त आजलाई यति नै, अर्को ब्लगमा भेट्ने बाचाको साथ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye, keep watching.